साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली ग्रुप च्यानलमा। आज चाहिँ म हाम्रो यो घरदेखि नजिकै भएको शुक्रबाटे सुँगुरको पाठा बेच्ने हाट बजारतिर जान लाग्दैछु। तपाईहरुलाई मैले दुई पटक चाहिँ हाट बजारको भिडियो देखाइसकेको छु। आज पनि जाँदैछु। यो हाम्रोमा चाहिँ यो शुक्रबारे हाट बजार लागेको चाहिँ धेरै भएको छैन। आज चाहिँ छैटौँ हो कि सातौँ हप्तामा मात्रै सञ्चालन भइरहेको छ। अब आज चाहिँ सुँगुर पाठा के कस्तो बिक्री भइरहेको छ भन्ने कुराहरू देखाउनको लागि र त्यहाँका गतिविधि के छ भन्ने कुरा तपाईहरुलाई देखाउनको लागि म अब घरदेखि निक्लेर जाँदैछु। तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि साथीभाइसँग सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला। अहिले चाहिँ 7:15 भइसक्यो। अब बिहान बिहान चाहिँ अब विभिन्न ठाउँमा चाहिँ सुँगुरको पाठाहरू किन्न आउँछ भन्ने कुराहरू चाहिँ अस्ति हाम्रो व्यापारीहरूले पनि भन्नुभएको थियो। विभिन्न ठाउँबाटै आउँछन् र म तपाईहरुलाई अब यो बाटोबाट निक्लेर गएर चाहिँ ठ्याक्क देखाएर आउँछु। म चाहिँ अब यहाँ तल्लो टोलमा झरिसकेँ घरबाट। यहाँदेखि चाहिँ ठ्याक्क 5-10 मिनट पछाडि चाहिँ त्यो शुक्रबारे हाट बजार आइपुग्छ। म चाहिँ शुक्रबारे हाट बजार आइसकेँ। पुरा टेम्पो सफारीहरू लागेको छ। यो चाहिँ सुँगुरको पाठा किन्न आउने मानिसहरूले को भिडभाडको टेम्पोहरू यहाँनिर लागिरहेको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हेर्नुहोस् त भिडभाड। बिहान पनि यत्तिकै भिडभाड हुँदो रहेछ है। ठुलो हाट बजार चाहिँ यत्तिकै भिडभाड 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 चाहिँ हुँदैन, यसरी फाटाफुट्टा फाटाफुट्टा भिडभाड चाहिँ यत्तिकै भइरहेको छ। ल हेर्नुहोस् है, सुँगुर किन्ने मानिसहरू ल हेर्नुहोस् त है, कति धेरै छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी सुँगुरी कुन पहाडबाट यसरी झुन्डाएर गाडीमा लाएर पेरुङ्गामा। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यहाँ सुँगुर छानेको सानेको छ नि, हेमसार सुँगुर रहेछ कालो। यहाँनिर हेर्नुहोस् है, अब त्यहाँ लगेर पेरुङ्गामा लाउँदो रहेछ है। यहाँनिर पेरुङ्गा लाउँदैछ। त्यो किन्ने मान्छे चाहिँ त्यहाँ पर रहेछ हौ। त्यहाँ पेरुङ्गामा ट्याक्क लाएर चाहिँ ग्राहकहरूलाई त्यसरी देखाउने रहेछ। ल हेर्नुहोस्, अहिले चाहिँ यो छैटौँ हप्ता हो कि सातौँ हप्तामा चलिरहेको छ यो चाहिँ। ल हेर्नुहोस् त है, ल हेर सुँगुर पाठाहरू सल बलाएकर है, बाख्रा निक्लिएर जानुको लागि यस्तो खोजेको होला। यहाँ चाहिँ सुँगुर पाठालाई गर्मी भएर नुहाइदिएको रहेछ, त्यो पानी लगाएर। यो पुरा खैरो खालको सुँगुरको पाठा रहेछ, नुहाइदिँदो रहेछ। दाजु यो सुँगुरलाई चाहिँ अलिक सफा गरिदिनु भएको कि गर्मी भएर हो? ए अलिक यो फोहोर भयो त्यही भएर। ए दाजु यो कुन ठाउँबाट ल्याउनु भएको?
यो माथि विष्णु पादुकाबाट,
ए विष्णु पादुका कहाँ कुन गाउँबाट दाजु?
स्कुल छेउबाट,
हजुर? ए पर भालढुङ्गा स्कुल छेउबाट। ए हजुरको त्यहाँ फर्म छ? ए दाजुले पहिले पहिले पनि ल्याउनुहुन्थ्यो?
सधैँ ल्याउँछ।
ए सधैँ ल्याउनुहुन्छ है। अनि दाजु कति पाल्नु भएको छ फर्ममा?
150 वटा छ,
ए पाठा नै 150 छ। ए धेरै पो रहेछ है। हप्ता पछि ल्याउनुहुन्छ दाजु?
हप्तामा आउँछ,
ए अनि दाजु अनि हप्तामा कति बिक्री हुन्छ? सबै सकिन्छ कि फिर्काएर पनि लानुपर्छ?
फर्किन्छ।
ए आज बिक्री भयो त दाजु?
आज अलिअलि हुँदैछ।
ए हुँदैछ है दाजु। भरे कति बजीसम्म लाग्छ दाजु यो बजार?
आँखादेखि
ए आँखादेखि चाहिँ भनेपछि अहिले त 7:30 7 बज्छ नि है दाजु। ए यो चाहिँ कुन जातको पाठा हो दाजु?
ड्युरो
बिउरो है यो? ए बिउरो कि बिउरो?
ड्युरो
जिउरो। अनि तपाईँको फर्मको बारेमा भनिदिनु न, तपाईँको माथि भालढुङ्गामा रहेछ होइन, फर्मको नाम भनिदिनु न के छ दाजु?
कृष्ण होम।
कृष्ण फर्म। अनि हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो पदमबहादुर तामाङ।
पदमबहादुर तामाङ, कृष्ण फर्म। अनि तपाईँको त्यो फर्ममा मानिसहरूले सुँगुरको पाठा किन्नु जानुको लागि के के गर्नुपर्छ भनिदिनु न।
अब पैसा बोक्नु पर्यो, आउनु पर्यो, किनेर लानु पर्यो, दाम
किनेर लानु कताबाट जान सकिन्छ त्यो ठाउँ, त्यो पनि भनिदिनु न।
तपाईँको यो
धरानदेखि कुन बाटो भएर जानुपर्छ?
0.6बाट उता पश्चिम लाग्नुपर्छ अनि उकालो।
0 पोइन्ट भनेको माथि भनेको कुन स्कुल एरिया हो तपाईँको?
यो के स्कुल पो भन्छ त्यो
कता यो विष्णुपादीको मन्दिरदेखि कतातिर हो?
मन्दिरदेखि माथि।
माथि हो?
ओ होइन, उहाँ बर एउटा रुख छ नि त्यहाँ, बाटो अहिले नयाँ खोलेको छ, चिन्ने डाँडा हो त्यहाँ तल
बङ्सिलातिर हो? यो चिन्ने डाँडादेखि कता? चिन्ने डाँडा मुनिबाट?
मुनिबाट,
ए चिन्ने डाँडादेखि मुनिबाट एउटा स्कुल छ नि।
स्कुलदेखि तल, अरू स्कुलदेखि माथि गएर तल एउटा यसो झर्छ नि त्यहाँबाट।
ए अनि दाजुको फोन नम्बर पनि राखिदिनु न, यो सुँगुर व्यापारीहरूको फोन नम्बर पनि राखिदिनु न भनेर भन्छ कि मलाई, भनिदिनु न फोन नम्बर पनि।
98 421 77 482
हजुर 482। यसमा तपाईँलाई सम्पर्क गर्दाखेरि तपाईँहरू चाहिँ बङ्गुरको बारेमा भन्नुहुन्छ।
पाइयो।
फेरि एकपटक दोहोऱ्याइदिनु त दाजु।
98 421 77 482।
हजुर ल दाजुलाई धन्यवाद। ल आज कतिवटा बिक्री भइसक्यो दिदी? भर्खर छ। कति हिजो आउनु भएको कि बिहान आउनु? ए ल हेर्नु सुँगुर यसरी बेचबिखन गर्नुहुन्छ, हेर्दै पैसाको बिटा यसरी गन्दै हुन्छ, देख्नुभयो नि। दुईजना, एकजना दिदीले अर्को दाइले यसरी सुँगुरको व्यापक धरानमा बिक्री हुन्छ। विभिन्न ठाउँबाट, झापादेखि मोरङबाट माथि धनकुटाबाट व्यापारीहरू चाहिँ आउनुहुन्छ। धरान चाहिँ नेपालभरिकै धेरै बङ्गुर र सुँगुर खपत हुने ठाउँ हो धरान चाहिँ। ल हेर्नुहोस् भर्खर भर्खर आइपुग्नु हुनेहरूले चाहिँ भर्खर भर्खर टेन्ट टाङ्दै हुन्छ, त्यो कालो प्लास्टिकको टेन्ट है। यताबाट घाम आउँछ, त्यहाँ गर्मी हुन्छ, त्यही भएर चाहिँ टेन्ट टाङ्दै हुनुहुन्छ। ऊ पर ल हेर्नुहोस् कति धेरै छ त बङ्गुरहरू। ल हेर्नुहोस् त है।
ल यहाँ त ठुलो ठुलो पनि रहेछ, ठुलो सानो सबै मिलाएर राखेको रहेछ। ल हेर्नुहोस् ल है साथीहरू, बङ्गुरको पाठा किन्न आउनु छ भने धरानको रेलवे चोक समिति मार्गमा आउनु होला यहाँ शुक्रबारे हाट बजारमा।
खै नलानु त त्यो महँगो न महँगो रहेछ। पाठा पनि हेर्नु सस्तो पनि छ त हौ। यो चाहिँ के हो, केटी हो? कोन हो? यो त केटी होला हौ।
ल हेर्नुहोस् फेरि अर्कोमा पनि आए, माथिबाट विष्णु पादुकातिरदेखि लिएको होला, धनकुटापट्टिबाट लिएको होला। यसरी यसले यता यसरी। ल हेर्नुहोस्,
व्यापारीले 15 पुऱ्याइसकेर त दिएको छु।
माछा भौडीमा हुँदा सधैँ तपाईँको लानेर पो हामी पनि
त्यही त मैले पनि भनेको नि, अब त छैन,
भाइले अलिक
आउँदैन।
15 पनि आउँदैन।
15.5 लास्ट दिनु लानु, 15.5।
तल नयाँ दोकान आएर
त्यही हो मेरो लास्ट। दाइ यस्तो हाम्रो पनि गाडी भाडा छ, दुनियाँ छ, यति महँगो छ, अब उयो छैन, गाउँमा पाठै पाउँदैन क्या यस्तो खसीबारे।
बिजोगदेखि हेर्नु त
त्यो भएर
दिएको तपाईँलाई।
लाने भयो लाएर लगिहाल्नु, 15,500 दिनु लानु।
हामीलाई भाडा चाहिएन भाइ, उहाँ बिजोगदेखि आउँदा माछा भौडीबाट त छोडिदिनुहुन्छ भाडा।
ल यहाँ पनि बिक्री हुँदैछ, एउटा यो दाइको बिक्री भइहाल्यो। ल बोरामा है। ल ल हेर्नुहोस्, पुरा जुटको बोरामा लाएर ल्याउनु भएको छ यो हाम्रो व्यापारी दाइले।
भाडा हामीले तिर्नु पऱ्यो।
टाढो लाने हो कि त्यही भएर टाढो लाने हो किन
म त आज आउँदै भएको छैन।
तपाईँ लाने म लाने भनेको
तपाईँले उहाँ किनेको होइन?
छैन नि किनेको, छैन नि किनेको।
कहाँ म लाने
तपाईँ लाने
ए म त उहाँको लानु
होइन, म नलाने
सधैँ लाने ठाउँबाट
होइन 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 होइन, 300 त लगाइदिनुपर्छ।
हामीलाई चाहिँ भाडा दिनु।
सुन्नु, मेरो जति लागेको छ म तपाईँलाई बोनी हो, मेरो केही पनि अहिले भर्खर आएको म त्यही त। होइन होइन, त्यसो भए त नगरौँ ल, त्यो चाहिँ म सक्दिनँ। 300 रुपियाँ पनि भात खाने पैसा आएन भने दाइ हामी त्यहाँ के काम गर्नु? भात खाने पैसा त आउनु पर्यो नि।
हामी पनि उहाँ
होइन, भात यो कामै पेटको लागि गरेको,
भाडाले नै हामीलाई भयो नि त हौ, कहाँ टाढो भएर
के गर्नु र अब उहाँ।
भिडियो हुँदैछ हौ, 100।
होइन त्यो अब ठाउँमा पनि अब होइन, ठाउँमा माइनस हुन्छ क्या।
ए अब एकचोटि
एकदम राम्रो ठुल्ठुलो हुनु, मेरो पनि जीविका ल।
सबैको कल्याण हुन्छ होइन, बेच्नेको नि किन्नेको नि।
किन्नेलाई डुबाइहाल्नु भयो नि।
कहाँ किन्नेलाई डुबाउँछ नि।
कति पर्यो दिदी एउटालाई?
हजुर
कति पर्यो? 7.5। आज 7.5।
7.5 25 25
50 50।
यसपालि 50।
50।
भुनी बुच्चो के हो?
खसी नपारेको त्यसरी भन्दैछु।
बुच्चा बुच्चा अस्तितिरको भन्दा त सस्तो रहेछ त यसपालि त।
खसी नपारेको।
के सस्तो
अस्तिको हप्तातिर त महँगो थियो जस्तो लागेको थियो मलाई,
यसपालि धेरै आयो होला नि त, त्यही भएर।
अलिक सस्तो लाग्यो मलाई अस्तिको हप्ताभन्दा।
यहाँ छ नि।
मिरुना मगर जस्तो छ हौ, मिरुना मगर जस्तो। पूजाको लागि लायक छ के बाट के
उठाउनु त दुई हातले कस्तो
म राई आमा चाहिँ लिम्बू, म नाच्लिङ राई। नाच्लिङ उता दिक्तेल बाङदेल
मेरो गाउँै त्यहाँ
म चाहिँ
बाङदेल।
बाङदेलका।
थाहा छ हुनुहुन्छ, थाहा छ?
हजुर, किन थाहा नहुनु हो आफ्नै गाउँ।
कति बजी आउनुभयो?
अनि यता आएको त बुवाले पहिले झारेको हो बाङदेल, नाच्लिङ राई।
बाङदेले राई रहेछ, बाङदेल राई रहेछ। ल मिलाउनु त
कुन ठाउँको नाचरिङ हो?
हजुर, म उता बाङदेल, राखा बाङदेल थाहा छ तपाईँलाई?
कुन ठाउँको? ए खोटाङ। ए अँ ए राखा बाङ्ले।
राखा बाङदेल।
मूल्य 8.5 एउटा ठुलो चाहिँ, सानो लाने भए यहाँ 3000 2500, 8 मात्रै दिनु न ल भइगयो। के उयो गरिराख्ने आफ्नो आफ्नो परेछ।
आज होइन 4000 दिन्छ, 4000।
हजुर, 4000मा त यस्तो आउँदैन, 4000मा त।
दिने जोडी लाने नि, दिनुहुन्छ भने जोडी लाने।
हजुर हो कि 4000को त ऊ त्यस्तो मात्रै
होइन होइन, पहिला थियो कि पहिला चाहिँ महँगै थियो, अहिले चाहिँ रोग आएछ के।
हो।
अस्ति यो जाँदा बाटोमै मरेको दुईवटा, त्यसले गर्दाखेरि के यो लगेर पूजा गरेर खानु चाहिँ हुन्छ, यो पाल्नु चाहिँ यहाँबाट के भन्छ के खरिदे भन्छ, नल्याउनु झराने भन्छ कि मरिजान्छ। दुईवटा 7000को लगेको थियो, दुइटै मऱ्यो, घर पुग्दा छैन
सानो सानो पाउँछ।
झन्डै योभन्दा अलिअलि सानो थियो, यस्तो हुन्थ्यो कि। पहिला चाहिँ पोहोर चाहिँ थियो, मैले नै लिएको होइन, यता उसलाई मैले 6500 6000मा लगाएको। यसपालि चाहिँ यो रोग आएछ कि। ल है आउनुहोस् है।
ए हुन्छ, हेर्नु न यतातिर पनि हेर्नु न, अहिले लास्टमा यी छँदैछ त होइन, सबै ठाउँ सोध्ने चित्त बुझाउने अनि मात्रै लाने हो नि।
हो,
मिलाएर दिँदैछु यो 4000 गोटाले भुल्याउनु नै
आज बिक्री छैन त्यति,
छैन आज।
बिस्तारै बिस्तारै हुन्छ होला। भर्खर त सुरु छ, भर्खर 8 बज्दै होला,
खै ग्राहकै आउँदैन यो ठाउँमा, त ग्राहकै आउँदैन। अहिले यिनीहरू बुझ्दैछ।
भर्खर बेर बिहान सुरु हुँदैछ, अब भइहाल्छ नि।
नाना बुच्चा भुनी के लानुहुन्न? बुच्चा भुनी दाजु के लानु? बुच्चा भुनी भन्नु त दाजु यहाँ छ ठुल्ठुलो।
कता हेर्ने, उता हेर्ने त।
ए यही सेयरमा हाल्नु नि दाइ। त्यसकै पाठा किन्नुभयो। दाजु कतिसम्म खोजेको बुझ्छ कि भुनी दाजु? यता आउनु त दाइ। हेलो दाइ, दाजु बुच्चा लाने कि भुनी? उयोहरू त यो ठुलो कस्तो छ यो? कतिसम्म खोजेको भन्नु न भने दाम मिलाएर दिन्छु नि। यहाँ छ अलिक ठुलो। ल यो ल यो ल ल ठुलो लामो पैसा लाउने भए यहाँ छ त यी लामो ठुलो लाने भए लामो हेर्नु, फेरङ्गो हेर्नु न कत्रो।
छिटो यो कलिलो पाटा हो र पाल्नु पनि हुन्छ झन्, राम्रो छ कान।
यहाँ छ हो पुच्छा भनेको के यो लामो ठुलो।
अर्को आयो।
चाहिएन भने दिन्छु, चाहिएन भने म त कान र ठुलो लामो। अलिक छिप्पेको लामो
छानेर भुइँहरू छ यिनीहरू सबै भुइँहरू। हजुर छानेर लानु। 9.5को जोडी, 9.5को जोडी छानेर, 9.5को जोडी जोडी छानेर लानु सक्यो। रोजी छाने निकालेर बाहिर हेर्नु, यो लाँदा पनि भयो, यो लाँदा पनि भयो, छानेर ठुल्ठुलो छ पाठा।
भयो है, मैले नलानु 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 नलानु।
यो बुच्चा भनेको यो एउटा 4-5 यहाँबाट 4-5 यो बुच्चा भयो, यो बुच्चा भयो।
त्यही त 12.5 भनेको तपाईँ कति दिनु?
यो हाम्रो यो फर्म बुच्चा यो पानमाला स्कुल अगाडि फर्म डाइरेक्ट फर्मको पाठा हाम्रो फर्म खोलेको छ नि लोकलको।
कति दिनुहुन्छ त? मैले भनेको त दिनु हुन्न होला तपाईँ। आँखा पनि त हेर्नु नि,
हाम्रो नि माउमा चाहिँ 12 छ। हामी नि हरियो मानेहरू रोपेको छ यत्रो बिघामा माने, अनि रक्सी पार्छ, रक्सी ठेक्कामा हाल्छ हामी रक्सी। कति हामीले यहाँ उपारेको छ।
ल पुच्छा लामो। अब छिप्पेको राम्रो भनेर ए दाइ छुटेको राम्रो, दुब्लोसँग मतलब भएन। यो भनेको घाँसहरू के पनि खाने चिज हो। चिज अब तपाईँलाई चिज हेर्नु न, लामोमा लामो, राम्रोमा राम्रो। भुक्ला होइन, यो उयसमा हिलोमा खेलेर यस्तो भएको। यो यति लामो यस्तो पैसा त झन् राम्रो भन्दा नि लानु नि त, त्यो पचपन्न लामो, योभन्दा त धेरै लामो ठुलो। कति दिने? तपाईँ बोल्दा केही हुँदैन, हामी राई जति बोले पनि हुन्छ, 2 रुपियाँ झन् पनि दिँदैन। मान्छे म त हो, अरू जसरी बोल्दैन त।
होइन नि, आजै पक्रेको, अहिले पक्रेको त कराउँछ दाजु, कराउँछ।
सर एउटा खुवाइदिनु त, निकालेर हेर्नु दाजु, निकालेर हेर्नु, लानुपर्छ
होइन, नकराउने त बिमारी पो हुन्छ नि फेरि। कराएको राम्रै सुँगुर किन्दा बिरामी चाहिँ कराउँदैन फेरि, ख्याल गर्नु होला।
पाठा पनि त हेर्नु त, लामोमा लामो, राम्रोमा राम्रो। त्यो उचालेर हेर्नु ल, दुई पैसा राम्रो लाउँछ। यहाँ हेर्नु ल, यो निकालेर
यो लानु कालो पूजा गर्नु कालो भन्नु।
दुई पैसा लाउँदैन, फरक पर्दैन, तर राम्रो लानु भन्नु खोजेको मात्रै। अब त्यो त के देखाउनु, लामोमा लामो, राम्रोमा राम्रो हो कि होइन त?
यो 13.5 दिनु।
दिदीले उ त्यो र अघि मैले कुन
यो हो, यो उच्चा हो यो। यो त अब दसैँमा 13.5 दिनु ल, 13.5। कति चाहिँ दिनु त? हजुर, यो 19.5 हुन्छ।
तपाईँले 10.5 ले हौ।
ठुलो हो नि त सुँगुर। यो त दसैँमा 1.5 केजीको भइहाल्छ।
तिनवटा लाने भनेर पो त।
त्यो पनि खसी हो।
ए, एउटा मात्रै लानेलाई त 11 पर्छ।
त्यो
एउटै घर
ऊ ज्योति मगर हो।
मिलेन।
13.5 दिनु ल। अनि हाइब्रिड पनि त्यस्तै त हुन्छ त। अब त्यही त नि, के गर्नु भाइ? एउटा बोरा ल्याउ ल्याउ। 13.5 दिनु ल। कति दिने त? कति? हजुर, 10मा त लोकल चाहिँ 5000, तिनवटा पाल्नु र एउटा पाल्नु, यसले जित्छ।
त्यो उहाँले 10 दिने रे त्यो लु।
काम समाउनु नि त, एक्लै सकिँदैन नि त। त्यो समाउनु काम समाउनु सकिँदैन हौ।
त्यस्तो खालको कुरा नगर्नु है। नाटक गरेको 10.5 को 10.5 दिनु तपाईँले। तपाईँले बोलेको दाममा लानु। आलु भयो त्यसरी त आउँदैन। जोडी लानेले त छोडिदिनु पऱ्यो नि त। तपाईँ 10,500 दिनु। होइन, 10,500 के हालौँ कि नहालौँ?
सुँगुर हेर्नु न कति लामो
मेडिकल गरेर देखाइदिनु
यो र यो लानु नि त।
भयो।
दा भएन, साह्रो राम्रो थियो। हजुर, 2.5 लानु, म दुईवटा लानुहुन्छ भने 13 लानु ल।
आँडे खोके देखाइदेऊ न।
कसरी दिने?
यसो गर न हौ, चेक गर न, यसको बाना चेक गर न भाइ।
आमामामामा, साह्रो पेलेको हौ यो पाठा नै। यहाँ कतिमा
यसो होइन हौ।
पाठा नै 10-11 हजार बिक्री गरेर लु हुँदैन त्यसरी।
छेरेको छैन हौ,
भयो होइन?
हरियो खाएको सुँगुर। चारो साह्रो राम्रो खान्छ यिनीहरूले।
यो के हौ? यो दुईटा
दिदी तपाईँले सोच्नु नि हौ आफै हौ।
त्यसकै जोडी दिउँ त।
तपाईँलाई नि लु यसो गरेर लास्ट 25 दिने कि नदिने?
कहाँको सुप्पा हौ? सुप्पा त यता छ।
औ दाजु, औ भण्डारण दाइ,
यसो गर, यसो गरेर नि, यसो गरेर उहाँलाई यसो छाप ल्याउँछ, यो छाप हुन्छ।
कहाँ हुन्छ त्यति?
पाठा चाहिँ खास यो पाठा चाहिँ दाइलाई ल्याइदिएको हो। यिनीहरू अब 16-20 छ काचाक कुचुक, तर अब एक दुईवटा यसो एक दुई रुपियाँ महँगो बेच्नु पाइयो भने यता दाइलाई पनि सस्तो दिनु पाइयो नि त, त्यही हो नि। यतिको पाठा बजारमा तपाईँलाई कति भन्दो रहेछ? लास्ट
एकदम मिलाएर नघटाउनु।
छानेर चारवटाबाट छानेर लानु। दिदी यो पाठै मौसँगै छुट्याएको, पाठै ठुलो खालको हो क्या, झाँक खालको हुन्छ, सानो र ठुलो खालको हुन्छ पाठै। तपाईँ एकचोटि बोल्नु, 20मा आएन नि त। अलि होइन मेरै परेको हो, तपाईँले परेको दाम चाहिँ लाउनु भयो। जोडीको 25 12.5ले भन्थ्यो होला होइन, तर दाजु 12। मैले पनि भन्नु त्यही हो। चारो खाएन भने छुट्टै ल।
हो पर हेर्नुहोस् त, तिनवटा बोरामा चाहिँ लगाइसक्नु भएको रहेछ हो। त्यो दाइले पनि बेचिकन छाड्नुभएछ तिनवटा। धेरै बार्गेनिङ भइरहेको थियो ग्राहकले साउजीसँग, आखिर बेचिकन छाड्नुभएछ। ल हेर्नुहोस्, ओ तिनवटा बोराभित्र कुर्लुक कुर्लुक गर्दै चल्दैछ, चर्दैछ बङ्गुर चाहिँ। ल हेर्नुहोस् त, अब चाहिँ धेरै नै अब यो रेलवे चोकमा धेरै नै मान्छे आउनु थालिसकेको छ। पहिलेको भन्दा सुरुवातमा भन्दा अब 6 या 7औं हप्तामा भयो आज चाहिँ मानिसहरू पनि धेरै रहेछ, व्यापारीहरू पनि धेरै रहेछ। सुँगुरको पाठा किन्नु आउने मानिसहरू पनि निकै धेरै नै रहेछ। ल यहाँ त पुरै सेतै सेतो खालको रहेछ है, ठुल्ठुलो पनि रहेछ, ठुलो बिउको लागि होला यो। एउटा चाहिँ 4वटा 5वटा 6वटा रहेछ यो खोरभित्र चाहिँ 6वटा रहेछ। अनि अर्को चाहिँ यहाँनिर, अर्को चाहिँ यहाँनिर छ, यहाँभित्र यहाँनिर।
एकदम मजाले।
ल नम्बर दिइदिनु त, यहाँ ग्राहकहरूले धेरैले नम्बर खोज्यो कि।
मेरो 9817 00 98 20।
हजुर 20। अनि हजुरको नाम पनि भनिदिनु न आज।
अब मेरो चन्द्रबहादुर थामसुहाङ, पथरी मोरङ।
हजुर हजुर
अब यो मेरो ग्रिल यही हो।
हजुर
अब फ्राइडे फ्राइडे धरानमा चाहिँ हामी विकली बजार आइबस्छौँ।
हजुर
त्यस्तो अप्ठ्यारो सन्चो केही सुझावहरू, उन्नत जातको पाठापाठीहरू कसरी निकाल्न सकिन्छ, माउहरू अब कस्तो सिजनमा मासुकोहरू कुन सिजनमा पाल्दा मासुको भाउ आउँछ होइन, र पाठाहरू क्रस प्योर लोकलहरू कसरी त्यसलाई चाहिँ दाना पानी उगाउन सकिन्छ, सल्लाह सुझावहरू दिन सकिन्छ।
हजुर।
अप्ठ्यारो नमानी कल गर्दा हुन्छ।
फेरि पनि अन्तिममा नै एक फेरि भनिदिनु न फोन नम्बर।
9817 00 98 20।
ल भाइलाई धन्यवाद। ल म यो नम्बर स्क्रिनमा पनि राखिदिन्छु।
हस्,
ल
दुइटै हालेको खिचिदिनु है, दुइटै हालेको खिचिदिनु ल दाइ।
ल हस् हस् हस्। ल हेर्नुहोस् भाइले बिक्री गरिकन छाड्नुभयो, ठुल्ठुलो ठुल्ठुलो रहेछ यो सुँगुरहरू चाहिँ। ल हेर्नुहोस्, ल विकासे विकासे चाहिँ बेच्नु हुँदो रहेछ, ल्याउनु हुँदो रहेछ भाइले चाहिँ। ल हेर्नुहोस्, ल दुईटा सुँगुरको पाठा यहाँभित्र छिर्यो। भाइ कतिमा बेच्नुभयो?
यो मैले जोडीको 16,000मा।
ए जोडीको 16,000, 8-8 हजारले।
हजुर हजुर।
ए ल भाइ ल,
अब कृषकबाट किनेर ल्याएर गाडी भाडा जोड्दा ओर्दा यसो 400-500 हजार रुपियाँ राख्नुपर्छ। अनि हजुर
अलिकति चिया खाने, चिया खाने हो। ल हेर्नुहोस्, सुँगुर किनेर पनि धरान 17 अजम्बर मार्ग लानुहुनेछ उहाँहरूले चाहिँ। टेम्पोमा राखिसक्नुभयो ठुल्ठुलो सुँगुर, 8,000 रुपियाँ गोटाको सुँगुर। ल ए हाम्रो भाइले पैसा गन्दै हुन्छ है, फटाफट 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 पैसा गन्दै हुन्छ।
राम्रो होस्।
भित्र कहाँबाट ल्याउनु भएको मामाले?
बाउको जोडाले बौका
हजुर भनेको कुन ठाउँ हो?
बौका
भनेको धरानभित्रै हो?
बौका बौका यहाँ पर फारम बौका।
इटरीबाट सधैँ ल्याउनुहुन्छ? ए आज बिक्री भएको भयो नि त मामा?
खोइ त
भएको छैन है? अनि यो निकालेर राख्नु न, अनि मान्छेले नै देख्दैन रहेछ यहाँभित्र।
मेरो पुरानो ग्राहक छ कि तिनीहरूले चाहिँ छाम्छ ओर्छ, दाम गर्छ, लान्छ, परेन, हेर्छन् ओर्छन्।
हजुर हजुर। ए यो हेरिराख्नु परेन। ए अझै त, ए अघिदेखि हेर्छु यो जुटको बोराभित्र छ क्या तपाईँको बङ्गुरहरू। ए तपाईँको आफ्नो आफ्नो पुरानो ग्राहकहरू हुन्छ है मामा?
हो
ए जम्मा यसमा कतिवटा? 3वटा छ, एउटा यसमा दुईवटा, ए 5-7वटा ल्याउनु भएको रहेछ नि त।
हेर्छ दुईटा।
ल हेर्नुहोस् त है, व्यापारीहरू कसरी ग्राहकसँग डिल गर्नुहुन्छ है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
झन् त उहाँबाट ल्याएर 200 रुपियाँ, 100, 500 पुऱ्याइदिने। यस्तो त हुँदैन, हुँदैन।
आशीर्वाद
किन यो ठुलो किन?
यसो भने यसरी गर्नु, यो ठुलो राख्नु, यो
उपा
घटेको
उपा
पुरा दिनुहुन्छ भने मात्रै लाग्छ।
उपामा यो चाहिँ दिन्न है, हुँदैन। सब पैसा गनिसके यो छानेर हुँदैन।
के भन्नुभएको
त्यस्तो खालको आँखा खल्नुहुन्छ।
के भन्नुभएको?
मसिना चाहिँ 14,000ले, यो त 8,000 घट्छ, त पैसा लानु।
होइन दुईटाको भन्नुभएको होइन?
यो दुईटा भनेर हुँदैन, माल अर्का अर्का सानो ठुला सानो ठुला
अरे म त आशीर्वाद भनेको त कस्तो काका तपाईँले पाठै नबेच्नु हुने क्या हो?
बेच्छु, तपाईँ मात्र ग्राहक होइन।
काका
आशीर्वाद दिनुहुन्छ
ठुला ठुला साना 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 जोडी भए दिएँ, यो त दिँदै
कहाँबाट ल्याउनु भएको काका? विष्णुपातेबाट हो? विष्णुपाते गर्न आउँदो रहेछ है दुईजना यतिखेर।
कति पर त यो दुईटाको? त्यति नै पर त, आठै पर एउटाको।
दुईटा जोडीको 7-7 हजार बुझा बुझाको।
तर भाउ घटेको हो अस्तिको भन्दा
त्यसरी अल्मलाउनु पाइन्छ?
काका मैले यो पो कुरा गरेको त त्यो गरेको छैन त यो
हो?
होइन होइन, यो त मिल्दै मिलेन नि, यसमा त अरू 1000 थप्नु
सानो। अनि यो त सातमा हुन्छ यो त
त हुँदैन भने तपाईँले लिने हो, तपाईँको विचारमा अटेनन्, मुनासिब भएन भने यो नलिनु, यिनीहरू नलिनु।
पर्छ हो।
8,000 8,000, यो 6,000 पाउँछ। सानै छ, सानो सानो लानु, यो लानुहुन्छ भने 1,000।
कति हो दाजु यसको दाम?
जोडी लाने हो कि
जोडी
लिने मान्छेले मालको दाम
लोकल हो नि यो त।
लिने मान्छेले मालको दाम दिन्छ।
काम त
यिनीहरू मसिना
लानुहोस् भाइ, कसरी त होला त्यस्तो आँडे बोकेर दिनु न,
कति हो यो? हजुर
लाँदा मिलाएर त के हुन्छ, हाम्रै जानु पर्दैन। संस्कृतमा बोलाउँदा यता छ होइन, चाँदा मिलाएर
कति हो यो? हजुर
35।
अलिक घटाउनु
मेरो त
बोरामा त हुँदैन।
हुन्छ भाइ, हुन्छ, राम्रै बोरामा हालिदिन्छु भाइ।
माथि लानु पर्ने के? झन् लानु पर्ने
छिटो
कसरी लाने?
आएको
मुनि भनेर बुच्चै बेची पठायो आज तपाईँले। बुच्चै पो परेछ।
बुच्चा त गयो त मेरो
महँगो
होइन, राम्रो थियो कि अनि हेरिरहनु
ए।
राम्रो छ बाटो।
पूजा गर्ने मान्छे रिसाउने भयो।
नहेरिकन लगाएको लानु मैले
चौँती त्यहाँबाट
भुनी चाहिएको भन्दै थियो।
भुनी छ त भुनी हामी।
अहिलेसम्म बसेको थियो।
ल ल ल ल झन्डै मऱ्यो त।
मान्दैन नि मलाई।
हावा कुरा नगर्नु न फेरि। तपाईँलाई के काकालाई आउने बित्तिकै मैले देखाएको होइन, यो जोडीको 14 काकालाई आउने बित्तिकै देखाएको मैले। 14 भन्यो, 14 त दिँदैन नि त हो।
कति भयो हाम्रो सुँगुर सबै बाहिर छ त हौ।
दाजु पनि व्यापारी हो कि यहीँकै स्थान?
म व्यापारी होइन, म टेम्पोवाला हो।
ए टेम्पो पनि यो
मेरो ऊ टेम्पो ऊ हेर्नु त, तिन पाङ्ग्रे भेना, तिन पाङ्ग्रे भेना मेरो टेम्पो।
ए ए ए तिन पाङ्ग्रे। ए ए ए अब ग्राहक जान्छन् त नि, आउँछन् जान्छन् विभिन्न ठाउँमा हो।
अब यहाँ खोज्नु पर्यो नि त कसले किन्छ। हजुर हजुर, लिनु नि टेम्पो पनि छ मेरो यहीँ हो, ओ पिपल मुनि।
दाजुको घर चाहिँ कति नम्बर वार्डमा हो? ए यहीँनिर? ए यहीँ रहेछ त। ए रुखको फेदो।
यो सालोको घर।
ए यहाँ यहाँ ए
मेरो यो पुल मुनि
ए ए
टेम्पो हुँदैछ।
अब यहाँ शुक्रबारे हाट बजारमा चाहिँ मानिसहरू आउजाउ गर्नको लागि भेहिकलहरू चाहिँदो रहेछ। टेम्पो व्यवसायीहरू पनि यत्तिकै टेम्पो राखेर बसिराख्नु भएको छ हो। विभिन्न टाढा टाढादेखि आएको मानिसहरूलाई चाहिँ टेम्पो चाहिन्छ, त्यही भएर टेम्पोको लहर हेर्नुहोस् त, ऊ पर पर परसम्म टेम्पो लागेको छ। टेम्पोमा चाहिँ बङ्गुर सङ्गुरको बच्चाहरू चाहिँ यसरी बोकेर लानुहुन्छ है। ल यहाँ पनि एउटा बिक्री भइहालेछ है क्या हो।
तँलाई बिक्दैन क्या?
दामै हामीलाई ठिक्ने गरी भन्छन्, अनि ग्राहकलाई यसो 6000 6500मा बेच्छ, हामीलाई 8.5।
लो है सर्की भाइहरूले अलिक धेरै त हान्नु भएन, थोरै त आठ पुग्छ भने हान्नु।
पेल्नु पाए कसरी पेल्छु म? पनि यहीँ जाने 2 इन्चमा जान्छ, 2 इन्चमा जान्छ नि बाजे। लान्न पैसा दियो। बाजे काकाहरूले घर बनाएको कि के हो? आफै बनाएको कि काकाहरूले बनाउनु? जेठाले बनाएको। राम्रो रङ लाउनु रहेछ।
कति सालेको
घर चाहिँ अब च्यान्ने बनाउनु, बिल्डिङ बनाउँदा चाहिँ अलिक मुनि नै बनाउनु, किनकि पछि खेत खोलेर पाउँछ कि तातिन्छ।
ऊ त्यो
हेर्दा कति धेरै बिक्री हुँदो रहेछ यहाँ। बिक्री भएको भइसकेपछि कति धेरै नै मानिसहरू चाहिँ सुँगुरको पाठा किन्न आउने रहेछ। यहाँ पनि बिक्री भएको भइसकेपछि जताततै किनेर बोरामा लगाएर हत पारेर चाहिँ घर लानु हुँदो रहेछ। किन्ने मान्छे किनेर घर जाँदै हुन्छ, किन्नु आउने मान्छे आएको आएकै छ। एकदम भिडभाड लाग्दो रहेछ सुँगुर पाठा बेचबिखनमा पनि।
यो लानु 6.5मा, अलिकति सानो। यो 6.5मा लानु। यो डबल लामो सुँगुर हो, तपाईँलाई राम्रो सुँगुर दिइहाल्छ। लानु, राम्रो चारो खानु पाएको छैन का? राम्रो चारो खानु पाएन। बुच्चा हो काका, बुच्चा यो। हजुर, यो त आउँदैन।
आउनु पनि
200 रुपियाँ छोडिदिनु अटो भाडा। 6800 भयो त। होइन, आउँदैन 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 आउँदैन।
ल ल छ छ ल। लिएको म त्यो भाडा साडा जोड्दा यो पेरुङ्गो जोड्दा मलाई 1 रुपियाँ पनि फाइदा छैन। लानु 7मा 200 कमी दिनु। यो सानो छ, कुन लाँदा पनि हुन्छ तिनवटामा। 7मा 200 कमी दिनु आउँदैन दाइ। यो एउटा बुचा छ फेरि 52को 5मा दिइहालेको। मुनि लानु ठुलो। यो भनाइ 8 हो, 7.5 दिएको मुनि हो, निकालिदिउँ लाने भयो। लु यसो गर्नु, 300 चाहिँ लगाइदिनु। लु लु 300, ल 2100 लगाइदिनु। लु लु योभन्दा चाहिँ म लिन सक्दिनँ, खाट्नु होइन। म यो ठुलो राखिहालेर भएर
के भन्नुभयो?
ए दाइ हजुर हजुर भन्नु न। लो भोलि लानु है, भोलि लानु। ए हुन्छ दाजु म बुझ्छु ल। हामीलाई उनी छैन भने फाइदै हुँदैन क्या यस्तो। ए हुन्छ ल दाजु। एकदम राम्रो हुनु है, मेरो पनि होस् तपाईँहरूको पनि 80 धार्मिक होस् दसैँसम्म। पर्दैन त पर्दैन, जाँदा जाँदै हुन्छ।
तपाईँलाई म राम्रो राम्रो लान्छु। यो एउटा लानु, यो दुईवटा लानु, लाने अनि खसी अर्को अलिक सस्तो लाने त, खसी नपारेको यो र यो। यतिको लामो सुँगुर खोज्नुभएको कहाँ हुन्छ? डबल आउँछ। हाम्रोमा त खालि यस्ता मात्रै छ, खसी पारेको पनि बुच्चा पनि छ खसी पारेको लाने। बिरामी त कहाँ अब त्यो अहिले भएको छैन, साझा कोदाली घरे तपाईँ अहिले हुनुहुन्छ, भरे एकछिन बिरामी भइन्छ के भन्छ।
त्योभन्दा सानो 45को गोटाको पनि छ, 30 अनुसार दाम पर्छ, 3000को। 3000को छ र होइन, यो छानेर लानुहुन्छ भने
के बुच्ची लानु ने?
13.5मा जोडी छ क्या भुनीहरू। भुनी छिटो बढ्छ नि त जुनै पनि, केटी भने केटा र केटीमा पनि केटी नै छिटो बढ्छ होइन, सुँगुरमा पनि भुनी नै छिटो बढ्ने हो क्या। सबै।
साथीहरू, म चाहिँ यो सुँगुर बेच्ने शुक्रबारे हाट बजारमा आइसकेँ र तपाईँहरूलाई भिडियो सबै देखाइसकेँ। यो बजारमा, यो बजारको वरिपरि भएका दृश्यहरू, सुँगुर व्यापारीहरू, सुँगुर किन्न आउने ग्राहकहरू र उहाँहरूले गरेको डिलहरू सबै तपाईँहरूलाई देखाइसकेँ। यसलाई यसरी सुँगुर पाठा किनेर झ्यानाङ कुटुङ झ्यानाङ कुटुङ झ्यानाङ कुटुङ पार्दै चाहिँ लानुहुन्छ है। त्यो अब टेम्पोमा चढाएर उहाँहरूले लानुहुन्छ है। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ शुक्रबारे हाट बजार चाहिँ भरेर आइसकेँ। शुक्रबारे हाट बजारमा भएको चाहिँ सुँगुरको व्यापार चाहिँ तपाईँहरूलाई देखाएँ र सुँगुरको व्यापारी र ग्राहकबिच भएको डिलहरू पनि देखाएँ र कहाँ कहाँबाट कसरी कसरी बिक्री वितरण गर्दो रहेछ, कसरी किन्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई सबै देखाइसकेँ। त्यसपछि चाहिँ म यहाँ शुक्रबारे हाट बजारदेखि यहाँ माथि आइपुगेँ, अब घरतिर जाँदैछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला र पहिलोपटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब घरतिर लागेँ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई।